सब्सक्राइब गर्नुहोस् प्रविधि ज्ञान च्यानललाई अनि बेल आइकन दबाउनुहोस् नयाँ नयाँ नोटिफिकेसनहरू तुरुन्तै प्राप्त गर्नको लागि।
हेलो साथीहरू, आज पनि म सन्तोष यहाँहरू समक्ष एउटा बिल्कुलै नयाँ भिडियो लिएर उपस्थित भएको छु। कृपया हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र यो भिडियो हेरिसकेपछि तपाईलाई मन पर्यो भने लाइक गरिदिनु होला र आफ्नो साथीहरू माझ पनि सेयर गरिदिनु होला। आउनुहोस् सुरु गरौँ है त। साथीहरू, आज हामी तपाईहरुको कम्प्युटरमा चाहिने सफ्टवेयरहरू तपाईहरुले डाउनलोड गर्नको लागि धेरै नै समस्या हुन सक्छ। त्यो सफ्टवेयरहरू एउटै वेबसाइटबाट कसरी प्राप्त गर्न सक्छौँ, त्यो पनि लेटेस्ट भर्जनमा, पुरै अपडेटेड भर्जनका सफ्टवेयरहरू एउटै वेबसाइटबाट कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुरा यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। हामीले कुनै पनि कम्प्युटर फर्म्याट गऱ्यौँ भने त्यहाँ हामीलाई चाहिने विभिन्न चाहिने सफ्टवेयरहरू सबै डिलिट भएको हुन्छ र त्यो डिलिट भएका सफ्टवेयरहरू फेरि पुनः हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। ती सबै सफ्टवेयरहरू इन्स्टल गर्नको लागि हामीले विभिन्न वेबसाइटहरूबाट डाउनलोड गर्नुपर्ने हुन्छ। तर म आज तपाईँहरूलाई एउटा यस्तो वेबसाइट भन्न गइरहेको छु जुन वेबसाइटबाट तपाईँले ती सबै सफ्टवेयरहरू डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पनि लेटेस्ट भर्जनमा। आउनुहोस्, हामी त्यो कसरी गर्दछौँ तपाईँलाई देखाउन गइरहेका छौँ। तपाईँ सर्वप्रथम गुगल क्रोम खोल्नुहोस्, अथवा तपाईँ कम्प्युटरमा गुगल क्रोम छैन भने तपाईँ कम्प्युटर फर्म्याट गरेपछि सम्पूर्ण विन्डोमा यो इन्टरनेट एक्सप्लोरर हुन्छ, त्यहाँबाट पनि सर्च गर्न सक्नुहुन्छ। म तपाईँलाई त्यो वेबसाइट भन्न गइरहेको छु। त्यो वेबसाइट हो ninite.com। त्यो टाइप गरेर तपाईँले इन्टर गर्नुपर्ने हुन्छ। इन्टर गरेपछि तपाईँ त्यो वेबसाइटभित्र छिर्नुहुन्छ र त्यो वेबसाइटमा छिरेपछि तपाईँले विभिन्न सफ्टवेयरहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँले वेब ब्राउजर, वेबसाइटहरू खोल्ने, ब्राउज गर्ने सफ्टवेयरहरू पनि यहाँ देख्न सक्नुहुन्छ। गुगल क्रोम छ, ओपेरा छ, फायरफक्स छ। यहाँ मेरो कम्प्युटरमा ओपेरा छैन, म ओपेरा डाउनलोड गर्न गइरहेको छु। त्यस्तै यहाँ म्यासेजिङ जुम छ, अहिले निकै नै पपुलर छ जुम। जुम छैन मेरोमा, जुम डाउनलोड गर्न गइरहेको छु। अरू मलाई चाहिँदैन। अनि अर्को मिडिया भन्ने चाहिँ मिडिया ग्रुपमा छ, तपाईँको आइट्युन्सहरू, भिएलसी मिडिया, अरू सबै छ। अडासिटी पनि छ, गोम प्लेयर पनि छ, सबै छ। यो सबै मेरोमा छ, अहिले म डाउनलोड गर्दिनँ। तपाईँले यो डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट, यहाँ टिक मात्रै गरिदिए हुन्छ। र अर्को रन टाइममा चाहिँ तपाईँको चाहिँ जाभाहरू छ, डट नेट छ, सिल्भर लाइट, यिनीहरू छ। र अर्को इमेजिङ, इमेज खोल्ने, तपाईँको इमेज सम्बन्धी काम गर्ने सफ्टवेयरहरू छ। फोटोसपहरू पनि हुन्छ, तर फोटोसप यहाँ छैन। त्यस्तै त्यस्तै काम गर्ने सफ्टवेयरहरू छ। यो क्रिटा भन्ने छ, मैले चलाउँछु, यो राम्रो छ। अहिले मैले यसलाई डाउनलोड गर्दिनँ। पेन्ट छ, अरू सबै छ। अनि यहाँ डकुमेन्ट्सहरू रिड गर्ने, जस्तै तपाईँको चाहिँ पिडिएफ फाइलमा भएका डकुमेन्टहरू रिड गर्नको लागि वर्कसिट रिडर अत्यन्त एकदम राम्रो छ। यो अरू पनि छ, मैले धेरै यो प्रयोग गर्छु, मसित यो छैन, अहिले म यसलाई डाउनलोड गर्न गइरहेको छु। र अर्को सेक्युरिटी, जस्तै एन्टिभाइरसहरू पनि हामी यहाँ प्राप्त गर्न सक्छौँ।
मैले अर्कै एन्टिभाइरस हालेको छु। तपाईहरुले यहाँ आभास्ट, एभिजी, एभिरा जुनसुकै राख्न सक्नुहुन्छ। र यो मेलवेयर बाइट्स भन्ने पनि राम्रो छ। यसले पनि तपाईको चाहिँ कम्प्युटरमा भएको भाइरसहरू चाहिँ तुरुन्तै फाल्न सक्छ। जुन इन्टरनेटबाट आउने भाइरसहरू तुरुन्तै फाल्न सक्छ। म यसलाई डाउनलोड गर्छु। अर्को फाइल सेयरिङमा छ तपाईको चाहिँ क्युबिट टोरेन्ट भन्ने छ, यसलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ। अर्को अनलाइन स्टोरेजको सफ्टवेयरहरू छ, Dropbox, Google backup and sync, OneDrive, Sugar sync. त्यस्तै अदरमा छ एभ्रीवान, एभरनोट, गुगल अर्थ, यिनीहरू सबै छ। तपाईँले यहाँबाट छानेर आफूलाई चाहिने डाउनलोड गर्न सक्नुहुन्छ। युटिलिटिजमा टिम भ्युअर पपुलर छ अहिले, टिम भ्युअर हाल्न सक्नुहुन्छ। अरू अरू पनि छ, आफ्नो आवश्यकता अनुसार तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। डेभलपर टुल्स भने डेभलपर यो प्रोग्रामिङ गर्ने साथीहरूलाई काम लाग्ने सफ्टवेयरहरू पनि छ। यहाँ पाइथनहरू छ, अहिले निकै पपुलर छ पाइथन। नोटप्याड छ, फाइलजिला छ, सबै छ। यहाँ भिजुअल स्टुडियो पनि छ, इक्लिप्स पनि छ। त्यस्तै अब कम्प्रेसन, फाइल कम्प्रेस गर्ने सफ्टवेयर पनि छ यहाँ, 7 जिप, पी जिप, विनरार, जुन हामीले 7 जिप, विनरार चलाइराखेका छौँ, पपुलर छ यो। यो पनि म यहाँ डाउनलोड गर्न गइरहेको छु, मेरोमा छैन यो। यसरी चाहिँ हामी यी डाउनलोड गर्न सक्छौँ। अब हामीले यो क्लिक गरिसकेपछि हामी यहाँ जान्छौँ, download and run your custom installer भन्ने छ। हामी पहिला यो निनिट भन्ने चाहिँ सफ्टवेयर पहिला डाउनलोड गर्छौँ र त्यहाँ चाहिँ हाम्रो यो चाहिँ सफ्टवेयरहरू त्यहाँ बस्छ। त्यसको लागि यो इन्स्टलर अथवा अपडेटर भनेको यो निनिट चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ फर्स्टमा। यो डाउनलोड हुँदैछ। यो डाउनलोड भएन भने फेरि यहाँ रिट्राई गर्नु होला भनेको छ। यो डाउनलोड हुन्छ, यो भएन भने फेरि हामी यहाँ रिट्राई गर्न सक्छौँ। डाउनलोड भनेको छ यसले। म यसलाई डाउनलोड गर्न गइरहेको छु। डाउनलोड भइसकेको छ। हामी यसलाई ओपन गरौँ। प्रोसेस अलिकति लामो छ, अलिकति टाइम लिन सक्छ यसले, त्यसैले मैले यो भिडियो अलिकति फास्ट गरिरहेको छु। यहाँहरूले ढुक्कले हेर्नुहोला, नआत्तिकन हेर्नुहोला। ओपेरा र क्रोम डाउनलोड हुँदैछ, इन्स्टल पनि हुँदैछ। र हाम्रो कुन कुन डाउनलोड र कुन कुन इन्स्टल भयो हामी यहाँ देख्न सक्छौँ। मेरोमा यहाँ ओपेरा छैन, डाउनलोड भएर इन्स्टल भएपछि यहाँ देखिनेछ। ओपेरा इन्स्टल भइसकेको छ। यहाँहरूले भिडियो अन्तसम्म हेरिदिनु होला, किनभने अन्तमा म तपाईँहरूलाई एउटा नयाँ टिप्स पनि दिन गइरहेको छु। भिडियो अन्तसम्म हेर्नुहोला। त्यो टिप्सले तपाईँलाई कम्प्युटरमा आउने समस्याहरू, सफ्टवेयरमा आउने समस्याहरू सबै समाधान गर्न मद्दत गर्नेछ। र टिम भ्युअर डाउनलोड हुँदैछ, विनरार डाउनलोड भइसकेको छ, इन्स्टल पनि भइसकेको छ। लेटेस्ट भर्जनमा सफ्टवेयरहरू सबै डाउनलोड हुनेछन्। तपाईँलाई कुनै पनि त्यस्तो इस्यु हुने छैन र सबै फ्रीमा हामीले उपलब्ध गर्न सक्छौँ। टिम भ्युअर पनि डाउनलोड भएर इन्स्टल पनि भइसकेको छ। यहाँ फिनिसिङ हुन बाँकी छ। अब हाम्रो जुम डाउनलोड हुँदैछ। अहिलेको लकडाउनमा जुम मिटिङ अत्यन्तै फेमस भएको छ। म यो जुमको विषयमा पनि एउटा भिडियो बनाउँदैछु। यहाँले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र मेरा भिडियोहरू त्यहाँ अपलोड भएका भिडियोहरू सबै हेरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। अब हामी यहाँ मालवेयर बाइट्स डाउनलोड गर्न गइरहेका छौँ। जुम इन्स्टल भइसकेको छ। मोबाइल सम्बन्धी पनि केही समस्याहरू र त्यसका समाधानको उपायहरू पनि म बिस्तारै भिडियोमा च्यानलमा पोस्ट गर्दै जानेछु। यहाँले ती सम्पूर्ण समस्या समाधानहरू पनि प्राप्त गर्न सक्नुहुन्छ र कम्प्युटर बिग्रेमा सामान्य हामीले घरमै गर्न सकिने हार्डवेयर सम्बन्धी कुराहरू पनि म तपाईहरुलाई चाहिँ भन्न गइरहेको छु। सामान्य घरमै बसेर पनि हामीले चाहिँ बिग्रेको कम्प्युटर बनाउन सक्छौँ। तपाईले बजारमा लानुभयो भने त्यतिले तपाईको चाहिँ 1000-2000 खर्च हुन सक्छ। तपाईले सामान्य 2-3 स्टेप पार गर्नुभयो भने त तपाईको पैसा बच्न पनि सक्छ। हाम्रो सफ्टवेयर इन्स्टल भइरहेको छ। भिडियोको अन्तसम्म रहिदिनु होला। तपाईलाई म अन्तमा एउटा अत्यन्तै काम लाग्ने टिप्स दिन गइरहेको छु, जसबाट तपाईले आफ्नो कम्प्युटरमा अत्यन्तै प्रोफेसनल सफ्टवेयरहरू इन्स्टल गर्न सक्नुहुन्छ फ्रीमा, फुल भर्जन फ्रीमा इन्स्टल गर्न सक्नुहुन्छ। मालवेयर डाउनलोड भइसकेको छ र इन्स्टल पनि भइसकेको छ, यहाँ देखिसकेको छ। र यहाँ युनिटले हाम्रो यो इन्स्टल भइसकेको छ भनेको छ। मालवेयरको चाहिँ इन्स्टल फेल भनेको छ, तर यहाँ इन्स्टल भइसकेको छ। रिपोर्टमा यो देखाए पनि हामी यसलाई बन्द गर्छौँ। र यसरी हाम्रो चाहिने सफ्टवेयरहरू अटोमेटिक हाम्रो यहाँ इन्स्टल गरिदिन्छ यो वेबसाइटले। यसरी हामीलाई चाहिने सफ्टवेयरहरू इन्स्टल गर्न सक्छौँ। र यो वेबसाइटमा हामीले कतिपय सफ्टवेयरहरू हामीलाई अत्यन्तै आवश्यक पर्ने सफ्टवेयरहरू वेबसाइटमा देखिएको छैन। हामी पुनः यो वेबसाइटमा जाउँ। यहाँ हामीले जस्तै हामीले प्रयोग गर्ने सफ्टवेयर, अफिस सफ्टवेयरहरू अनि फोटोसप, त्यसै कोरल ड्र, विशेष गरी अफिस सफ्टवेयर र फोटोसप त्यो हामीलाई अत्यन्त नभई नहुने सफ्टवेयर हो। त्यो सफ्टवेयरहरू यहाँ देखिँदैन। अब त्यो सफ्टवेयर कसरी प्राप्त गर्ने र कहाँबाट प्राप्त गर्ने, त्यो पनि फुल भर्जन कसरी प्राप्त गर्ने भन्ने बारेमा म यहाँ केही भन्न गइरहेको छु। यो भिडियो अत्यन्तै तपाईँको चाहिँ एजुकेसनल पर्पोजको लागि बनाइएको भिडियो हो। यसले कसैलाई पनि त्यो ह्याकिङ गर्न र सफ्टवेयर क्र्याकिङ गर्नलाई यसले चाहिँ प्रोत्साहन गर्दैन। तपाईँले एजुकेसनल पर्पोजको लागि मात्र यसलाई लिइदिनु होला। हामी जाँदैछौँ त्यो वेबसाइटको बारेमा तपाईँलाई भन्न। त्यो वेबसाइट हो GET getintopc.com, getintopc.com। यो एउटा यस्तो वेबसाइट हो जुन वेबसाइटमा तपाईँले चाहेका हरेक सफ्टवेयरहरू प्राप्त गर्न सक्नुहुन्छ। तर यो सफ्टवेयरहरूलाई चलाउनको लागि तपाईँले केही ज्ञान चाहिँ लिनुपर्छ, केही आइडिया लिनुपर्छ। यहाँ विभिन्न सफ्टवेयरहरू छन्, जस्तै सफ्टवेयरको क्याटेगोरी भनेर छुट्याएको छ। अपरेटिङ सिस्टम भनेको तपाईँको कम्प्युटर अपरेट गर्नको लागि, जस्तै Windows 10, Windows 8, Windows 7, Windows XP यस्ता कुराहरू तपाईँको विन्डोज चलाउनको लागि चाहिने सफ्टवेयरहरू यहाँ छ। 3D सफ्टवेयरहरू, ग्राफिक डिजाइनको, मल्टिमिडियाको अनि प्रोग्रामिङ डेभलपमेन्ट गर्ने सफ्टवेयरहरू के के हुन् ती सबै चाहिँ तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। एन्टिभाइरस सम्बन्धी सफ्टवेयर पनि प्राप्त गर्न सक्नुहुन्छ। एजुकेसनसँग सम्बन्धित सफ्टवेयर पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, जस्तै स्कुल हाउस टेस्ट प्रोफेसनल भनेको छ। यहाँबाट तपाईँले धेरैजसो सफ्टवेयरहरू यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। हामीलाई चाहिएको सफ्टवेयर हो फोटोसप। फोटोसप यहाँ टाइप गरौँ र सर्च गरौँ। फोटोसप 2020 को छ यो फोटोसप। फोटोसप चाहिँ यहाँ विभिन्न भर्जनहरू छन्। हामीले कुन भर्जन चलाउने त्यो हामी यहाँबाट प्राप्त गर्न सक्छौँ। यहाँबाट फोटोसप यहाँबाट चलाउन सक्छौँ। म यहाँ एडोब फोटोसप CS6 मलाई मन परेको सफ्टवेयर हो यो। यो तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र यो मलाई अत्यन्तै मन परेको सफ्टवेयर हो। र त्यस्तै मलाई अर्को सफ्टवेयर पनि मन परेको छ फोटोसपको, फोटोसप 7 पुरानो सफ्टवेयर हो, तर अत्यन्तै सजिलो र राम्रो लाग्छ मलाई, यो चलाउन सजिलो। म यसैलाई डाउनलोड गर्छु। तपाईँको कम्प्युटरमा पनि इन्स्टल हुन्छ यो। यहाँबाट डाउनलोड तल तल जानुहोस् र यहाँबाट तपाईँले डाउनलोड गर्नुहोस्। डाउनलोड भन्ने अप्सन छ, यहाँबाट तपाईँले डाउनलोड गर्नु सक्नुहुन्छ। यो सर्भरसित लिङ्क हुँदैछ, एकैछिन वेट गर्नुपर्ने हुन्छ। यहाँ यसले के भनेको छ भने मेरो एन्टिभाइरसले यो साइटलाई चाहिँ रोकेको छ भनेको छ। हामी यसलाई क्यान्सल गरौँ। हामी फेरि फोटोसप CS6 यो डाउनलोड गरौँ। हामी यहाँबाट दुईटै भर्जन चाहिँ डाउनलोड गर्न सक्छौँ। तपाईँको कम्प्युटर 32 बिट अपरेटिङ सिस्टममा हो भने 32 बिटको गर्नुहोस्, 64 बिटको हो भने 64 बिटमा गर्नुहोस्। यदि तपाईँको कम्प्युटर 64 बिटको हो भने 32 बिटको पनि डाउनलोड गर्दा हुन्छ, तर 32 बिटको हो भने 64 बिटको चाहिँ सपोर्ट गर्दैन। त्यही भएर हामी दुइटैलाई मिल्ने खालको 32 बिटको चाहिँ डाउनलोड गरौँ। यसरी चाहिँ तपाईँको चाहिँ सफ्टवेयर चाहिँ यहाँबाट चाहिँ डाउनलोड हुन्छ। एकैछिन कुर्नुहोस्, सफ्टवेयर डाउनलोड हुन्छ अब एकछिनमा। हाम्रो सफ्टवेयर छ 96.22 MB को। मसँग यो अलरेडी डाउनलोड छ, त्यही भएर म यसलाई डाउनलोड गर्दिनँ। अब हामी जाउँ अफिस 2007। अफिस 2007 अत्यन्तै पपुलर सफ्टवेयर हो यो। त्योभन्दा पनि अझै अफिस 2013 अहिले 19 सम्म आएको छ। हामीले अफिस 2013लाई नै डाउनलोड गरौँ। हामी धेरै नै भर्जनहरू छ यहाँ, हामी कुनलाई गर्ने आफ्नो अनुसार गर्न सक्छौँ, जुनलाई गरे पनि हुन्छ। स्ट्यान्डर्ड भर्जन गरौँ। अफिस 2013 स्ट्यान्डर्ड भर्जन 32 र 64 बिटको दुइटैलाई मिल्ने खालको रहेछ यो। म यसैलाई डाउनलोड गर्न गइरहेको छु। यहाँबाट तपाईँले आफ्नो सफ्टवेयर आफ्नो ल्यापटप अथवा कम्प्युटरको बिट अनुसार 64 32 बिट जुन अनुसार पनि गर्न सक्नुहुन्छ। यो दुईवटालाई मिल्ने खालको यहाँ छ। म 32 बिटलाई नै गर्छु किनभने यो सबैलाई चल्छ। राम्रो चाहिँ 64 बिटमा पनि राम्रो पर्फर्मेन्सहरू हुन्छ। यहाँबाट डाउनलोड हुन्छ, तर यो डाउनलोड चाहिँ हुन्छ, तपाईँको इन्टरनेट स्पिड अनुसार डाउनलोड हुन्छ यो। यसरी तपाईँले यो वेबसाइटबाट आफूलाई चाहिने सफ्टवेयरहरू डाउनलोड गर्न सक्नुहुन्छ र त्यही भनेको छ तपाईँले कसरी त्यसलाई चाहिँ फुल भर्जन बनाउने भन्ने कुरा चाहिँ त्यही सफ्टवेयरमा दिएको छ। तपाईँलाई म एउटा यहाँ बनाएर देखाउँछु पनि, इन्स्टल म गर्दिनँ, तर म तपाईँलाई त्यो सफ्टवेयर चाहिँ मा के के भनेको छ देखाउन गइरहेको छु। हामी यो भिडियो अलिकति लामो हुन्छ, म यसलाई फास्ट फरवर्ड गर्न गइरहेको छु। फास्ट फरवर्ड गरेर तपाईँलाई देखाउन गइरहेको छु। यसरी हाम्रो सफ्टवेयर डाउनलोड भइसकेको छ, अफिस सफ्टवेयर। अब हामी यसलाई कहाँ डाउनलोड भएको छ ओपन फोल्डर गर्न गइरहेका छौँ र यो फोल्डर कहाँ कुन फोल्डरमा डाउनलोड भएको छ यो देखाउँदैछ। हाम्रो यो फाइल चाहिँ जिप फाइलमा यो डाउनलोड्सभित्र चाहिँ डाउनलोड भएको छ। हामी यसलाई चाहिँ ओपन गरेर हेरौँ। यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ, तर हामी अहिले तपाईँलाई जस्ट देखाउनको लागि मात्र यसलाई खोल्न मात्र गइरहेका छौँ, इन्स्टल गर्दैनौँ।
र यो हाम्रो फाइल चाहिँ यसरी चाहिँ हामीलाई यहाँ प्राप्त भएको छ। यो फाइल यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, यहाँबाट तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। यो फाइललाई एक्सट्र्याक्ट गरेर इन्स्टल गर्न सक्नुहुन्छ। यसरी हामीले आफूलाई चाहिने सफ्टवेयरहरू कम्प्युटरबाटै, इन्टरनेटबाटै डाउनलोड गर्न सक्छौँ। एउटै वेबसाइटबाट हामीलाई चाहिने विभिन्न सफ्टवेयरहरू डाउनलोड गर्न सक्छौँ। र साथीहरू, तपाईलाई कस्तो लाग्यो आजको हाम्रो भिडियो? तपाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र तपाईलाई मन पर्यो भने तपाई लाइक गरिदिनु होला र आफ्नो साथीहरूमाझ सेयर पनि गरिदिनु होला। र तपाईले कस्तो भिडियोहरू चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईले लेखेको कुराहरू अवश्य नै मनन गरेर नयाँ भिडियो बनाउनेछौँ। र हामी यो भिडियोबाट हामीले लाइक टार्गेट सुरु गर्न गइरहेका छौँ। तपाईले हाम्रो भिडियो हेरिसकेपछि त्यहाँ हाम्रो अहिलेको लागि हाम्रो 100 लाइक टार्गेट रहेको छ। हाम्रो 100 लाइक पुर्याइदिनु होला। 100 लाइक पुगेपछि म तपाईलाई एउटा अत्यन्तै नयाँ भिडियो प्रस्तुत गर्न गइरहेको छु। त्यो भिडियो पनि तपाईले हेरिदिनु हुनेछ। यति भन्दै आगामी भिडियोमा पुनः भेट्ने बाचा गर्दै यहाँहरू समक्षबाट बिदा चाहन्छु। सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।